आहा नेपाल टिभी।
नमस्ते, म कलाकार पुष्प खड्का र यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। यस आहा नेपाल टिभीबाट आएका भिडियोहरू मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरेर यस च्यानललाई अप्रिसिएट गरिदिनुहोस्। Thank you so much.
नमस्कार, आहा नेपाल टिभीको आहा गसिपमा आज हामीसँग हुनुहुन्छ निकै नम्र, निकै मिजासिला गायक भरत ताम्राकार। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद है।
दिनचर्या कसरी बितिरहेको छ अहिले?
दिनचर्या अहिले बिचमा यो एउटा गीत गजल गरिराखेको छु, हाम्रो बर्दियाको डिबी राजकलजीको, उहाँको गजल रेकर्ड छ अनि एउटा अर्को आधुनिक गीतहरू छ, दुईवटा गीतहरू गरिरहेको छु अहिले।
यहाँको पछिल्लो समयमा सिरियस गीतहरू चाहिँ एकदम रुचाइएको छ, त्यसमा चाहिँ यहाँको भोकल पनि एकदम सुट भएको छ, कसैको भोकल त्यति फिट हुँदैन।
हजुर।
यो बारेमा भनिदिनुहोस् न, खास किन यहाँले बढी गजल र सिरियस गीत गाउनुहुन्छ?
अब पहिला के थियो भने अब हाउडे तालमा अलिक कस्तो कस्तो गीतहरू गाइयो, अनि त्यसपछि काठमाडौँ झरिसकेपछि मैले बल्ल अनि यो सङ्गीतलाई बुझ्ने कोसिस गरेँ र मैले यो आस्था कला केन्द्रमा 4 वर्ष जसो दिनेश थापासँग शास्त्रीय सङ्गीतको ज्ञान लिएँ। त्यसपछि चाहिँ सङ्गीत जहिले पनि आफूलाई अधुरै देखिने अधुरै देखिने, सिक्दा सिक्दा अनि साथीहरूले यसो अफर आएको गीतहरू, सेन्टिमेन्टल गीतहरू दिनुभयो, आवाज ठ्याक्कै म्याच भएछ, त्यही किसिमले अफर पनि त्यस्तै आउन थाल्यो अनि गाउँदा गाउँदै त्यस्तै गीत मात्रै पऱ्यो फेला।
यो साङ्गीतिक क्षेत्रमा चाहिँ यहाँको यात्रा कति वर्ष अगाडिदेखि चल्यो र कति वर्ष भयो ठ्याक्कै यो क्षेत्रमा प्रवेश गर्नुभएको?
हजुर। मैले ठ्याक्कै गाउन थालेको त 8 वर्ष 9 वर्ष जस्तो भयो। 2066 सालमा पहिलो गीत रेकर्ड गराएको थिएँ मैले धनगढीमा, अब जानी नजानी साथीहरूको लय लयमा। अनि त्यसपछि अझै धेरै गर्नुपर्छ भनेर काठमाडौँ पस्यो। त्यसपछिको यात्रा सङ्घर्षमय रूपमै बितिरहेछ अहिलेसम्म।
धेरै नवगायक गायिकाहरूका लागि यहाँ एउटा कोसे ढुङ्गा पनि हुनुहुन्छ। यो सङ्गीतमा लागेर बाँच्न कतिको गाह्रो छ?
बाँच्न यस्तो हो, मेहनती लगनशील मान्छेले जुन ठाउँमा पनि सम्भावना सधैँ सम्भावनै देख्छ है।
हजुर
अब बिचमा हरेस खाने, अब त्यो चाहिँ डिप्रेसमा आउने किसिमले भयो भने त्यो अगाडि बढ्न सकिँदैन। अहिले हाम्रो स्थिति पनि लगभग लगभग त्यस्तै त्यस्तै हिसाबले चलिराखेको छ। हामी पनि गरौँ कि मरौँ भन्ने स्थितिमा छौँ होइन। राम्रो अब्बल गर्नेलाई सबैले देखेकै छु, राम्रै भइराखेको छ।
हजुर।
अब जो हामी स्ट्रगल गरिराखेको मान्छेलाई चाहिँ बाँच्न जिउन गाह्रो छ म्युजिकमा लाएर, यो वास्तविकता हो।
सङ्गीतमा लागेर बाँच्न गाह्रो छ, जीवोपार्जन गर्न गाह्रो छ भन्ने कुरा गर्नुभयो। दर्शकहरूका लागि यहाँको पहिलो गीत, यहाँको जिन्दगीमा टर्निङ पोइन्ट ल्याउने गीत प्लिज।
मलाई टर्निङ पोइन्ट एउटा शुभकामना भन्ने गीत थियो, म थोरै गुनगुनाएँ।
हजुर
हाम्रो एम कुमारी दिदीलाई, एम कुमारी सरगम दिदीलाई धेरै मिस गर्दैछु, उहाँले नै मौका दिनुभएको थियो।
हजुर।
शुभकामना छ धेरै तिम्रो सफल जीवनको, तिम्रै हाँसो त हो खुसी मेरो यो मनको, तिमी मेरै भैनौ भनी के गरौँ र, पल पल तडपेरै जिउला बरुमा, शुभकामना छ धेरै तिम्रो सफल जीवनको।
यति मिठो गीत लीन भएर गाउनुहुन्छ, सङ्गीतका सातै स्वरमा चाहिँ एकदमै भित्रैदेखि नै गाउनुहुँदो रहेछ।
Thank you.
जस स्वर मिठो छ यहाँको, दर्शकहरूको लागि पनि एकदमै चोटिलो प्रहार पनि हो यो। खास गरिकन गजल र सिरियस गीतको कुरा गर्दा तपाईँलाई कुन गीतले बढी फाप्यो तपाईँलाई?
मलाई सिरियस गीत नै बढी फायो। मैले एउटा पहिला गजल पनि गरेको थिएँ हाम्रो कुशराज लम्साल समर्पणजीको, अनि त्यो चाहिँ दर्शकहरूले अब सुन्ने मान्छेहरूले चाहिँ राम्रो मानेर फेरि एउटा अर्को गजल गरिराख, अस्ति भर्खरै रेकर्ड भयो, राम्रो प्रतिक्रिया पाइराखेको छु। त्यो पनि मैले यसो टिभी के अरे फेसबुकबाट लाइभ राखेको थिएँ, प्रतिक्रिया राम्रै आएको छ। त्यो गीतबाट पनि अलि आशा छ, अलि फ्युजन टाइपको बनाएको छ त्यो गीत, गजललाई अलि फरक धारको छ।
भनिन्छ मृदुभाषी शिशु फुल र सङ्गीत मन नपर्ने मान्छे जनावर सरह हुन्छ अरे। त्यही सङ्गीतलाई एउटा जीविकोपार्जनको रूपमा अगाडि बढाउने तमाम सङ्गीत साधकहरू हुनुहुन्छ नेपाली साङ्गीतिक फाँटमा, धेरैको नाम जोडिन्छ। अहिले पछिल्लो पटक चाहिँ चलचित्रमा पनि लोक पप बढी फापेको देखिन्छ, लोक शैली गीतहरू बढी आएको देखिन्छ, अनि अलिकति डान्सिङ प्याटर्न गीत पनि बढी आएको देखिन्छ। त्यसमा चाहिँ यो सिरियस गीतको पनि महत्त्व छुट्टै छ। यस यतातिर ध्यान नगएको हो कि या गाउनै नचाहेको हो खास?
होइन, गाउन त किन नचाहनु, गाउन त सबै गीत गाउन चाहेको हो, सबै कुराहरूको कन्टेन्ट मिल्नु पर्दो रहेछ होइन। अब त्यो मसँग ट्यालेन्ट भएर मात्रै पनि नहुँदो रहेछ, मैले त्यो चाहिँ रिलेसन, त्यो सम्बन्ध, एउटा राम्रो टिम वर्क पनि नपाएर पनि धेरै पछाडि परिदो रहेछ भन्ने कुरा चाहिँ अहिले बुझिराखेको छु होइन। अब कस्तो भयो भने आफूलाई जहिले अधुरो है, म तयार छैन, म तयार छैन भन्दा भन्दै हेर्दा हेर्दा त 8-9 वर्ष कटिसकेछ। अब सोचिरहेको छु अब चाहिँ रिलेसन गर्नुपर्छ, सबैसँग ट्यालेन्टले मात्रै पनि नहुँदो रहेछ भन्ने कुरा चाहिँ सोचिरहेको छु। सबै कुराको चाहिँ संजोग मिल्नुपर्छ। मैले गाउन नचाहने होइन, राम्रै गीत गाउन चाहन्छु, म पनि हिट हुन चाहन्छु, मेरो गीत पनि मान्छेले सुनोस् भन्ने चाहन्छु, तर त्यो संजोग नमिलेको हो जस्तो लाग्छ मलाई।
कैलालीदेखि काठमाडौँ आउने जाने क्रम जारी नै छ, धेरै पटक आइसक्नुभयो, सङ्गीत सिक्नु पनि भएको छ, एउटा राम्रो साधक र एउटा राम्रो विद्यार्थी हुनुहुन्छ सङ्गीतको होइन। जस्तै कि तपाईँलाई चाहिँ कुनै मुभीका लागि त्यस्तो अवसर आएको थियो योभन्दा अगाडि?
मैले मुभीमा आजभन्दा 4 वर्षभन्दा पहिला एउटा मुभीमा मैले गीत गाएको थिएँ, दुईवटा गीत गाएँ। त्यो मुभी पनि अब खै अब मेरो नसिबै भनौँ कि उहाँहरूको के हो भनौँ, त्यो मुभी पनि रिलिज हुन सकेन र त्यो गीत पनि हाम्रो दर्शक श्रोताहरूले सुन्न सक्नु भएन। त्यसपछि मैले एउटा अर्को मुभीमा पनि गीत गाएँ, त्यो पनि रिलिज हुन पाएन। मुभीमा दुईवटा मुभीमा मैले गीत गाइसकेको छु।
तर चाहिँ संयोग त्यस्तै पर्न गयो।
हजुर,
अब यहाँको चाहिँ मिठो स्वर अर्को एउटा गीत राख्छौँ यतिखेर। हामी छौँ यतिखेर आहा नेपाल टिभीको आहा गसिपमा। हामीसँग हुनुहुन्छ गायक भरत ताम्राकार। यहाँको मिठो स्वर दर्शकको लागि।
मैले पछिल्लो समयमा चाहिँ दर्शक श्रोताहरूले एकदमै माया गरिदिनु भएको हाम्रो कुशराज लम्सालजीले लेख्नुभएको, मेरो आदरणीय गुरुदेव पुन मगर, उहाँलाई धेरै मिस गर्दैछु। उहाँले चाहिँ कम्पोज गर्नुभएको गीत यति मन पराइदिनु भएको थियो, म सुनाएँ। कहाँ जाउला बास छोडी, तिम्रै दिल त मेरो घर हो, तिमलाई छोड्नु मृत्यु रोज्नु मेरा लागि बराबर हो, कहाँ जाउला बास छोडी, तिम्रै दिल त मेरो घर हो। यो गीत चाहिँ राम्रो मन पराइदिनु भएको थियो। यो गीतले मलाई चिन्नुहुन्छ धेरै मान्छेले, थोरै थोरैले।
साँच्चै तिमीलाई छोड्नु मृत्यु रोज्नु मेरो लागि बराबर हो, त्यस्तो सिचुएसन जिन्दगीमा आयो क्या होइन?
होइन, त्यस्तो सिचुएसन त आएको छैन त्यस्तो।
एकदम गम्भीर तरिकाले चाहिँ सद्भाव टाइपको कारुणिक भनौँ, यहाँलाई मर्मस्पर्शी भनौँ, मिठो गीत छ। दर्शकहरूले एकदमै रुचाएको गीत पनि यही नै हो भरत ताम्राकारको। भरत ताम्राकारको जिन्दगीको कुरा गर्दाखेरि जिन्दगी के हो जस्तो लाग्छ?
जिन्दगी जसरी भोग्यो त्यसरी चल्दो रहेछ है। म त भविष्यको बारेमा सोच्दिनँ होइन, अब एक त सङ्गीतपट्टितिर लागेको छु, भविष्य सोच्यो भने तनाव हुन्छ है। त्योभन्दा बरु वर्तमान चाहिँ राम्रो गरौँ, राम्रो गर्न खोजिरहेको छु, हरेक पाइलामा अझै मेहनत गर्न खोज्छु, हुन्छ भने हुन्छ, हुँदैन भने त अब जसरी भोगिएकै छ यसरी नै भोगिन्छ जिन्दगी। हामी जसरी भोग्छौँ लाइफ त्यस्तै हुँदो रहेछ।
यो सङ्गीतमा चाहिँ तपाईँको भावी अबको प्लान के छ, फ्युचर प्लान?
अबको फ्युचर प्लान, मैले 2 वर्ष जसो म्युजिकबाट अलिकति टाढा बसेर घरै बसेँ, अलि मैले त्यहाँ अलिकति सानो व्यवसाय पनि साथीहरू मिलेर सुरु गरेको छु। अनि त्यही भएर अब चाहिँ आउनुपर्छ, टिम राम्रो खोज्नु पर्यो होइन, अब फेरि लाग्नुपर्छ, अलिकति फेरि कोसिस गरौँ एकचोटि भन्ने अब आउँदैछ। गजलपछि लगत्तै एउटा अलिकति फरक धारको गीत गर्ने कोसिस गर्दैछु, बिस्तारै अब आउँछु, अलि स्टेप बाई स्टेप अब आउँछु होला।
हुन त दर्शकवृन्द, पछिल्लो समयमा चाहे व्यापारिक केन्द्रमा काम गर्ने ठुलो व्यापारिक व्यक्तित्व हुनुहोस् या कुनै राम्रै मेडिकल सेक्टरमा काम गर्ने वरिष्ठ डाक्टर हुनुहुन्छ, जसलाई पनि सङ्गीतले छोएको हुन्छ। सङ्गीत त्यस्तो चिज हो, जति सुन्यो जति त्यसलाई लिन सक्यो त्यति नै आनन्द आउँछ। आज हामीसँग हुनुहुन्छ पछिल्लो समयमा छाउनुभएका, रमाउनुभएका र बामे सर्दै गर्दा भन्नुभन्दा पनि जस नयाँ नयाँ गीतमा नयाँ स्वाद चखाउँदै आउनुभएका भरत ताम्राकार हुनुहुन्छ गायक।
अब एउटा गीत फेरि जाओस् दर्शकको लागि, पछिल्लो समयमा आउँदै गरेको गीत।
ए आउँदै गरेको हाम्रो डिबी राजकल उपेन्द्रजी हुनुहुन्छ बर्दियाको, उहाँले चाहिँ एकदम धन्यवाद, तपाईँले मलाई यो गीतको लागि एकदम लायक सम्झिदिनु भयो। त्यो गीत गाउँदैछु, देव सरकै कम्पोज हो। तिमी नभए, तिमी नभए, तिमी नभए हो, तिमी नभए यो जिन्दगी सफल कसरी हुन्छ। तिमी नभए यो जिन्दगी सफल कसरी हुन्छ, मेरो यो दिलको समस्या हो, मेरो यो दिलको समस्या हल कसरी हुन्छ। अब केही समय छिट्टै आउँदैछ यो गीत।
यो जिन्दगीका कुरा गर्नुभयो अनि सफल कसरी हुन्छ, कसरी हल हुन्छ समस्या दिलको भन्ने कुरामा यहाँ सिङ्गल कि मिङ्गल?
सिङ्गलै हो।
सिङ्गलै हुनुहुन्छ क्यारे। यहाँलाई पछ्याउनेहरूको पनि लर्को नै होला, मिठो गीत गाउनुहुन्छ, भित्रै दिलसम्म छुने गीत गाउनुभयो। दर्शकहरूले पनि धेरै रुचाउनु भएको छ उहाँका गीतहरू, जस्तै कहाँ जाउँलादेखि लिएर यो कहिले के अरे ऐलानी भयो माया भन्ने पनि छ।
ऐलानी पऱ्यो माया।
यो गीत पनि एकदमै दर्शकले रुचाउनु भएको छ पछिल्लो समयमा आएर। थुप्रै गीत आउने क्रममा पनि छन् भरत ताम्राकारको। यहाँले पनि पक्कै पनि हेरिरहनु भएको छ भने पक्कै पनि भरत ताम्राकारजीसँग फेसबुकमा, ट्विटरमा जोइन हुन सक्नुहुन्छ। यहाँका धेरै गजल गीतहरू आउँदैछन् बजारमा, आधुनिक गीतहरू आउँदैछन् बजारमा। पछिल्लो समय भनेको लोक पप र डान्सिङ प्याटर्नको गीतहरू चलेको बेला उहाँका थुप्रै गीतहरूले पनि स्थान पाउने नै छ भन्ने हामी आशा गर्छौँ। अनि जिन्दगीमा कसैसँग फर्स्ट टाइममा चाहिँ देखादेख भएको, लभ परेको कुनै सम्झना छ त्यस्तो घटना?
सम्झना त सबै मान्छेको हुन्छ, देखादेख पनि हुन्छ, त्यस्तो सम्झनाहरू पनि हुन्छन्। कतिपय कुराहरू, धेरै कुराहरू त मेरो जीवनमा अट्र्याक्सनै भयो है, त्यस्तो खास पुरा जिन्दगीलाई त्यस्तो गर्ने किसिमको लभ कहिल्यै भएन।
अनि भरतको लागि हात काट्नेहरू, ट्याटु खोप्नेहरूदेखि लिएर आँखामा सजाउनेहरू, दिलमा सजाउनेहरू पनि त थोरै होला नि। त्यसमध्येको कुनै त्यस्तो क्रेजी फ्यानले तपाईँलाई सरप्राइज दिएको त्यो क्षण याद छ?
होइन, मेरो त्यस्तो कुनै पनि फ्यान हुनुहुन्न। एकजना साथीले चाहिँ मैसँग पढ्नुभएको साथी हो, उहाँले चाहिँ त्यो एउटा मेरो त्यो कहाँ जाउँलाको त्यो भिडियो हेर्दाखेरि चाहिँ 7000को मोबाइल तुरुन्तै के के कर्ज गरेर के के गरेर किन्नु भएको थियो अरे, हेर्न नपाउँदाखेरि। त्यो हो। अब त्यो मेरो साथी भएर पनि हुनसक्छ वा मेरो फ्यानै पनि हुन सक्नुहुन्छ, तर त्यस्तो अरू चाहिँ त्यति ठुलो फ्यान चाहिँ मसँग छैन, म त्यतिसम्म लायक पनि छैन जस्तो लाग्छ अहिले।
दर्शकहरूका लागि हामी राख्छौँ एउटा अर्को मिठो गीत भरत ताम्राकारको स्वरमा, निकै मिजासिला मर्मस्पर्शी गीत गाउने, दर्शकको आँखा, मन र मस्तिष्कमा छाउन सफल गायक हुनुहुन्छ भरत ताम्राकार। सुन्दाखेरि पनि गीत सुनिरहँ लाग्ने खालको एउटा गीत चाहोस्।
यो ऐलानी पर्यो माया मैले एक वर्षभन्दा अगाडि रेकर्ड गरेको छु। यसलाई मैले बाहिर ल्याउन सकेको छैन विविध कारणले गर्दाखेरि।
हजुर।
मलाई साह्रै मन परेको गीत हो, मैले आफ्नै कम्पोज, हाम्रो कुशराजजीकै शब्द हो। ऐलानी पर्यो माया, ऐलानी पर्यो माया, नम्बरी भनी हजुर पिरतीमा धोका खाया, दूरीबाट पराईले दाबी गर्यो, मेरो भन्दा उसकै माया हाबी भयो, दूरीबाट पराईले दाबी गर्यो, मेरो भन्दा उसकै माया हाबी भयो, ऐलानी पर्यो माया, ऐलानी पर्यो माया।
ऐलानी पर्यो माया, हुन त माया ऐलानी पनि होला, नम्बरी पनि होला। उहाँले नम्बरी सोचेर माया लाउनु भएको छ, लास्टमा सरकारी जग्गा परेछ भन्ने कुरा आयो शब्दबाट। शब्दमा पनि त्यतिकै पावर छ, स्वरमा त्यतिकै रौनकता छ भरत ताम्राकारजीको भोकलमा त्यस्तै मिठास छ। अब दर्शकका लागि यहाँको पछिल्लो अब आउँदै गरेको चाहिँ कुनै मेरो एउटा चाहिँ गीत आउँदैछ, तपाईँहरूले हेरिदिनु होला भन्ने खालको कुनै छ गीत?
त्यही हो दाइ, गजल हो। गजल चाहिँ त्यो फेसबुकमा मैले अपलोड के त्यो लाइभ गर्दाखेरि एकदमै राम्रो प्रतिक्रिया पाएको छु। त्यसलाई फ्युजन टाइपको छ, एरेन्जमेन्ट पनि राम्रो भएको छ। त्यो गीतबाट अलिकति आशा चाहिँ छ, हेरिदिनु होला श्रोताहरूलाई, राम्रो गीतलाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। त्यही गीत हो अहिलेलाई। अर्को पनि छ एउटा सेन्टिमेन्टल रेकर्ड हुन बाँकी छ, अनि एउटा अर्को छ, मैले त्यसको शब्दहरू चाहिँ भेटाउन सकिरहेको छैन। त्यो गीत पनि चाँडै गर्नेमा छु, धेरै आशा लाग्दो गीत छ, त्यो पनि राम्रो छ। अब चाहिँ कन्टिन्यू पुरा आउँदै जाने। अब
भरत ताम्राकारका थुप्रै गीतहरू आउने क्रममा छन्, चाहे गजल गीत हुन् चाहे आधुनिक गीतहरू हुन्, बजारमा एकपछि अर्को गरेर आउँदै गर्दा सायद तपाईँहरूले पनि ख्याल गर्नुहोला, तपाईँहरूले पनि माया गरिदिनु होला उहाँका गीतहरूलाई, होइन?
फेसबुकका साथीहरूलाई र ट्विटरमा चाहिँ तपाईँले ट्विट गर्ने साथीहरूलाई चाहिँ यहाँको सजेसन अन्त्यमा माया।
यहाँहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद र आदरणीय दाजुलाई धेरै धेरै धन्यवाद। उहाँले धेरै माया गर्नुहुन्छ मलाई, पहिल्यैदेखि वाच गरिरहनु भएको छ मेरो स्ट्रगललाई, मलाई। र श्रोताहरूलाई म के भन्न चाहन्छु भने अब आफूभित्र भएको चिज चाहिँ कहिले पनि मर्दैन र मैले अरूले फलानु गीतले यस्तो गीत गायो, यो गीत गाएर हिट भयो भनेर मलाई त्यो किसिमको जेलस र त्यो किसिमको म पनि त्यस्तै गर्छु भन्ने भाव कहिले पनि आएन र आउँदैन पनि, नआओस् पनि, किनभने म मेरै चिजले बाँच्ने हो होइन, मेरै चिजले मलाई माथि उठाउने हो, न कि म कसै अरूको गरौँ। र अर्को कुरा, राम्रो गीतलाई र राम्रो साधकलाई, राम्रो म्युजिसियनलाई जहिले पनि यहाँहरूको माया सपोर्टको आवश्यकता हुन्छ। यहाँ चाहिँ अलिकति फरक भइदिएको छ, राम्रो चिज मरिराखेको छ, नराम्रो चिज चाहिँ हाबी भइराखेको छ। यो कुराहरू चाहिँ आदरणीय राम्रो श्रोताहरूले, राम्रो दर्शकहरूले बुझ्न जरुरी छ र सुनिदिनु होला, राम्रो माया गरिदिनु होला। अझै पनि मन पराइदिनु भएको छ, अझै मन पराइदिनु हुनेछ भन्न चाहन्छु। यहाँहरू सबैलाई एकदम धेरै धन्यवाद।
आफ्नो अमूल्य समय हामीलाई खर्चिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
Thank you दाइ, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गायक भरत ताम्राकार, निकै मिजासिला, नम्र र मिठो स्वर भएका। आजको श्रृङ्खलाबाट हामी बिदा लिन्छौँ। क्यामेराम्यान सन्तोष विष्टका साथ म मिलन विष्ट आजको श्रृङ्खलाबाट बिदा लिन्छु। नमस्ते। आहा नेपाल टिभी।